पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हालके गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ ओ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी तिरमिरी।
यस्तो चर्को घाम छ, घाममा सुकायो भने कपडा 10 मिनटमै खुइलिन्छ। अब यसरी नै सुकाउनु पर्यो। ओहो, यो घरमा साधनका लाइन, घर पार्किङ भइसक्यो। यी बुढा गाउँ डुल्न गएका कहिले पो आउने हुन् खै।
भन्नु अचम्म छ कि ल, तरकारी चाहिँ नि मान्छेले टिप्या भन्दा किराले खाए बढी छ। के तरकारी खेती गरे अब यो ठेका लिए मान्छेले नि। ओहो, लुगा धोइकन बुढीले त चिटिक्क पारिसकेको छ त। होइन है बुढी, कति काम गर्छौ हो तिमी, दुब्लाएर सिट्चु भइसक्यौ। ओहो,
के गर्ने त, महाशयलाई गाउँ डुल्नै फुर्सद छैन, काम त गर्नु पर्यो नि, यत्रो महिना छोडेको घर।
अब मेरो पनि त्यस्तै भयो क्या। त्यो जग्गा हामीले चाहिँ नि ठेकामा दिएको थियौँ नि, त्यहाँ तरकारी खेती गरे रहेछ, तरकारी हेरिदिनु पर्यो भनेर गएको, मान्छेले खानेभन्दा बढी किराले खायो।
ए
के चाहिँ नि तरकारी खेती गरे।
अब विषादीको प्रयोग नगर्ने भनेपछि त त्यही त हो पारा, विषादीको प्रयोग गर्यो मान्छेलाई हाने, विषादी नराख्यो किराले खाने।
अनि एकजना यो चाहिँ मुन्सी आउने भन्थ्यो, एकजना मलाई भेट्न आएन, देखेन
ए आउनु त आउनुभएको थियो, यहाँ एउटा स्कुटी थियो, धेरै बेर बस्नुभयो, हजुर नआएर होला भर्खरै निस्किनु भयो।
हो र? त्यसमा हतार भयो नि त मलाई। त्यो मेलमिलाप आएको चाहिँ के भन्दै थिएँ नगरपालिकामा, म त्यहीँ जान लाग्यो।
भनेपछि महाशयको अझै गाउँ डुल्ने काम सके छैन?
कहाँ सकिनु भने नेताले बसी खान दिन्छ नि यहाँ।
अब चाहिँ हजुर गाउँ डुल्ने होइन, अब म पनि त मेरो साथीहरूलाई भेट्नु पर्यो नि, खुलुक्क घर बसेर खाजा बनाउने।
हे बेलाको बेला के घुम भेट्नु पर्यो त्यो तिम्रो साथीलाई? म त्यो आएको मुद्दा मिलाएर आउँछु बरु।
हजुरलाई चाहिँ ए हजुरलाई चाहिँ बेला बेला भएन।
तिमी भोलि जाउले, भोलि भोलि जाउले के भोलि
ए जसरी भन्नु बुढो, म त तातेपछि त तात्यो तात्यो।
त म यहाँ रेडी भएर आइहालेँ।
खाजा बनाएर राख्नु भयो?
त्यहाँ बनाउँछ खाजा नेताले।
ए नमस्कार, म त तपाईँलाई नै भेट्न जाँदै थिएँ, तपाईँ घरै आउनुभएछ, आउनु बसौँ।
म पनि हजुर सहरबाट आउनु भएको भन्ने थाहा पाएर आएको नि भेट्न।
ए राम्रै भएछ त। अनि के छ खबर?
सबै ठिकै छ, हजुरहरूको?
अनि ठिकै छ हाम्रो नि।
हो नि,
गाउँ त कस्तो रमाइलो भएको है।
हो नि, कति रमाइलो छ गाउँ त, हावापानी कति राम्रो छ।
त्यही त, गाउँ भनेको गाउँै हो हेर्नु, सहरमा त यस्तो कहाँ पाइन्छ र।
हो नि,
यहाँको अर्ग्यानिक खानेकुरा, आहा यहाँको हावापानी कति रमाइलो छ है।
हो नि, एकदम।
सहरमा त जता पनि धुवाँ धुलो, ओहो हो, म त सम्झिँदा नि कसरी बस्यो होला 6 महिना। उफ, म त मेरो गाउँलाई सम्झेर कहिले जाम भएको थिएँ। अब त म बुढालाई जान दिन्न नि सहर,
अब यति हो, अब यति बसौँ न।
अब यहीँ बस्ने हो नि। बरु जाम सुनिताको घर गएर आउने है।
ए हस्, हुन्छ।
कुनै हालतमा सफ्रिने होइन, बिग्रिनेमा त एक नम्बरको छ नि हाम्रो देश।
अनि कसरी सप्रेस त? गफ गर्न भनेपछि 12-70 गफ जसो पनि गर्न सक्ने। काम भनेपछि एउटा माखै नमार्ने।
भनेपछि हामी जस्तो भएर हो कि क्या हो?
भनेपछि बल्ल घैँटामा घाम लागेछ। कति छिटो कुरा बुझेको हौ?
तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी तिरमिरी झाइ।
तर मसँग एउटा आइडिया छ है दाइ।
कस्तो आइडिया हो?
दाजुभाइ मिलेर गर्नुपर्छ, अरूलाई नभन्नु नि फेरि।
अरूलाई त भन्ने कुरै भएन।
के गर्नु पर्यो भने पण्डित छैन,
पण्डित
पण्डित कहाँ पैसा छ क्या?
साँच्चै हो र?
16 श्राद्धभरि कमाएको पैसा जति भने नि
बुढाले पैसा कहाँ राख्छन् थाहै छैन, अनि कसरी चोर्ने हामीले?
मलाई थाहा छ नि त। सिरानी मुनि त्यो ऊ सुत्ने सिरानी मुनिपट्टि राख, दुई तला माथिपट्टि, यतापट्टि गोठबाट उक्लिने, अनि तपाईँ तल बस्नु म माथि गएर त्यो सिरानी मुनि यो पैसो यत्रो कपडामा राख्छ क्या, पहेँलो कपडामा सिरानी मुनि राख्छ, म तल दिन्छु, ट्याक्क समाएर तपाईँ।
क्या सल्लाह गरे तिमीहरू दाजुभाइ भएर?
ए होइन, हाम्रो अरू नै कुरा हो, आयु त लामै छ।
आइ त लामै रहेछ।
मेरै कुरा गरेर अलि उता सर।
होइन होइन,
ल भन, क्या कुरा गरे?
हाम्रै सल्लाह हो क्या। गुरु, अनि तपाईँको काम कमाइ कस्तो छ त?
ओल क्या राम्रो, अहिले त जजमान कहाँ गयो, टिका लगाएपछि त मोबाइलमा पो पैसा हालिदिन्छन् भाइ, चोरी पनि नहुने, मोबाइल हराउँदा पनि पैसा बसिरहने, कस्तो आनन्द अहिले त। मोबाइलमा हालिदिँदो रहेछ, यो मोबाइल हराए पनि पैसा त बाँचिरहने।
जाऊँ।
छ
तिमीहरूले मेरो पैसा चोर्न सल्लाह गरे। यो महिनाभरिको कमाइ
हजुरबा के गर्नु भएको? त्यस्तो पैसालाई नयाँ गरेर मिल्दैन र?
होइन हो, होइन, अब यस्तै पैसा दिन्छन्, मैले नयाँ कसरी हराउने हो? अनि थोत्रो भयो नि, नयाँ भयो नि, पैसा त पैसै हो के अरे,
होइन के हजुरबा, दसैँ भनेपछि त नयाँ नोटको याद आउँछ होइन र?
आइहाल्छ नि तँलाई त, किन नआउनु खानाको काल। यो हँसिया चाहिँ कहाँबाट ल्याइ?
अङ्कलहरू बाँसकाटा र बाँदरकाटा जानुभएको थियो सिङ बनाउनु भनेर, त्यहीँबाट अङ्कलहरूले दिनुभयो अनि मैले लिएर आएको।
ए, तिनीहरूको पनि त्यस्तो बुद्धि आएछ। यिनीहरू मोबाइल हेर्दा हेर्दा फुर्सद नपाउनेहरू, अनि यिनीहरूको के दिमागमा आएछ, त्यो पनि टुपी घुमाएर।
होइन हौ, के को टुपी घुमाएर नि, दिमाग लगाएर काम गर्नु पर्यो नि त।
तिरिमिरी झाइ तिरिमिरी झाइ तिरिमिरी तिरिमिरी झाइ।
ओहो, आजभोलि के हो, पत्रिका पनि के के आउन थालेछ। ल म खाना खाएर आउँछु बाबु, तिमी एकछिन बस्दै गर है पसलमा।
ओहो नमस्कार नेताजी।
ओहो नमस्कार नमस्कार।
मौका परे त टन्नै भन्छन् बुढाहरूले त, होइन त नेताज्यू?
भनिहाल्छ नि ती बुढा नेताहरूले, अहिलेको राजनीति भनेको यस्तै हो के, बुझ्नै नसकिने।
हो त नेताज्यू, ती ऊ खाने र गु खानेहरूले विध्वंस गरेका छन् कि यी गु खानेहरूले त त्यस्तो गर्नु नपर्ने।
अब त्यही त हो नि भने, त्यसको पार्टी राम्रो हुँदैन, हाम्रो पार्टी राम्रो हुन्छ, गठबन्धन हुँदैन भनेर त होला नि। यस्तै हो के भने राजनीति।
यी फेरि गठबन्धन नहुने रे, के हो नेताज्यू? हुन त तिनका कुरा के समृद्धि कि स्विजरल्यान्ड, के जिताउने कि यी गोबरहरूलाई? यिनीहरूले त गोबर सोर्नै पठाउनु पर्छ कि।
सबैलाई पालो दिनुपर्छ, अब नयाँलाई दिनुपर्छ, नयाँलाई भोट दिएर जिताउनु पर्छ। पार्टी होइन व्यक्ति हेर्नुपर्छ के।
गर्नेले त गरिहाल्छन्, नगर्नेले केही गर्दैनन्। यस्तै हो कि देशको हालत नेताज्यू?
ओहो
साने के भयो बाहिर किन सुत्या त यसरी? के भयो त सानेलाई?
त नि के भयो त सानोलाई?
के हुनु दाजु, कुलमान हुन्जेलसम्म त भित्र बस्न पाइएको थियो, चट्ट पङ्खा हावा खाएर बस्न पाइएको थियो। जब कुलमानलाई हटाएपछि त त्यो कालो भन्छन् कि सालो भन्छन् त्यो उसको लिएर आएपछि त भित्र बसी साध्यै छैन, बरु यो रुखको छहारीमा आनन्द शीतल हावा खाएर बसिरहने। हजुर
हो त नि, त्यो नेता छ नि, त्यो नेताले अहिले त्यो सालो भनाउँदो ल्याएछ, त्यो आएपछि त लाइन काटेको काटे, कुलमान छौन्जेल लाइन कहिल्यै काटेको थिएन, 24 घन्टा आइरहन्थ्यो, त्यो बेला नि पुगेकै थियो।
त त्यही सालो भनाउँदैलाई ल्याएपछि त अहिले लाइन त फटाफट काट्न थाल्यो।
हो भने त्यो कुलमान हुन्जेलसम्म त 24 घन्टा लाइन आउँथ्यो, जब यो सालो भनाउँदै लिएर आएपछि त 24 घन्टा लाइन काटेर हैरानै बनाइसक्यो। कुलमान लिएर आउनु पर्छ भनेर हामीले एकचोटि आन्दोलन गर्नुपर्ने हो।
हुन्छ हुन्छ, हामी पनि आन्दोलन गर्न जान्छौँ।
गर्ने हो अब सबैजना मिलेर।
गाउँका सबै बटुलेर जान्छ आन्दोलन गर्नलाई।
हुन्छ हुन्छ, ल सबै हामी मिलेर जान्छौँ।
जाउँ सबैजना मिलेर जाउँ।
सबै बटुलेर जाने ल जाउँ, ल आउनुहोस्।
ओहो, हजुरहरू आएपछि त यो गाउँै उज्यालो भएको छ। हेर्नुहोस्, मलाई पनि एकदम आनन्द हल्का भयो जस्तो लागिरहेछ यो शरीरमा के जो पनि आएको छ ख्याउ ख्याउ, ऊ पनि आएको छ ख्याउ ख्याउ। हेर्नुहोस्, अब भन्नु नभन्नु भनेर नाना थरी भनेर सान्त्वना दिएर पठाउनु परेको छ। हेर्नुहोस् प्रमुखजी,
त्यही त, हामीलाई पनि कस्तो रमाइलो लाग्छ भने यति लामो समयपछि गाउँमा आएको, हामीलाई नि कति गाह्रो भएको थियो नि त्यो सहरको ठाउँमा, यो गाउँको यति प्यारा मान्छेहरू, यति धेरै माया गर्ने मान्छेहरूबाट टाढा बस्दा हामीलाई चाहिँ के रमाइलो लागेको थियो होला त।
त्यही त
प्रमुखज्यू त झन् कति खुसी हुनुभएको छ, हेर्नुहोस् त, एक दिन घरमा हुनुहुन्न, खालि साथीभाइ भेट्न हिँडेको हिँडै हुनुहुन्छ।
हो त नि, हिजोकै मैले रौनक देखिहालेँ नि, तपाईँहरू गाउँ बस्दाखेरि कस्तो हँसिलो भएर बस्नुभएको थियो, आउनुभएको थियो, साह्रै खुसी लाग्यो मलाई पनि।
अनि साँच्चै चाडपर्व पनि नजिकै छ, अनि गाउँघरको माहौल के कस्तो छ, सरसफाइ गर्नुपर्ने। अनि अस्ति झन् त्यत्रो कुरा गरेको कुरामै सीमित भएछ त, त्यो बाटोको खाल्टो पुर्ने बाटो बनाउने भनेको के भयो त, कुरा कहाँसम्म पुगिरहेको छ?
त्यो खाल्डोको विषयको कुरो हो, अब माथि प्रदेशमा त कुरा राखेकै हो, अब बजेटै सकिसक्यो भन्छ, अब के गर्ने? अब सरसरेको कार्यक्रम त घर गाउँ मिलेर गरौँला, केही पनि भएन।
अब त्यस्तो भनेर कहाँ भएर गाउँघर सफा गर्ने कुरा त छँदैछ। हेर्नु तपाईँ हामी मिलेर त्यो खाल्टो पनि सामान्य छ, माथि नै टाक्नु पर्दैन। तपाईँ हामी मिलेर 10-5 रुपियाँ उठाएर कसैले 1000, 500, 50, 100 जसले जति सक्नुहुन्छ, हामी यहाँ यति घर धुरी छौँ, अलिअलि पैसा उठायौँ भने त हाम्रै गाउँको बाटो हो, हामीले बनाउन सक्छौँ नि, विकास हाम्रै हुन्छ। पल्लो गाउँको मान्छे आएर त पक्कै पुर्दिँदैन। अनि त्यो खाल्टो पुरेर बाटो सरर भएपछि राम्रो देखिने त हामीलाई हो, पल्लो गाउँको मान्छेलाई त होइन। त्यही भएर सानो तिनो कुरामा हामीले सरकार सरकार भनेर बस्नु हुँदैन कि।
त्यस विषयमा त मैले पनि कुरा राखेको हो, के गर्नु अब जनतै भेडा बाख्रा जस्तो छ। अब 10-5 रुपियाँ उठाएर यो बाटोको चाहिँ संरक्षण गरौँ, यत्रो यत्रो खाल्टो भएको छ, बनाऊँ न त भनेर कुरा राख्यो। कोही उता मुन्टो बटार्ने, कोही यता मुन्टो बटार्ने, अब के गरौँ त मैले? अब श्रमदान गरेर गरौँ भने पनि अब कोही नमान्ने, कोही अघि नसर्ने, म मात्रै अघि सरेर भएन, तपाईँ मात्रै अघि सरेर पनि भएन। कारण यस्तो छ, हेर्नुहोस् प्रमुखजी।
कुरा त हजुरको पनि सही हो नेताजी। अब सबैजना खालि ठग्नु मात्रै खोज्छन्, सरकारलाई मात्रै सरकारले गरेन सरकारले गरेन, कसरी हुन्छ? पहिला आफूबाट परिवर्तन हुनु पर्यो नि। यो कुरा मान्न हर कोही तयार छैन कि। जेसुकै होस् यो विषयमा म प्रमुखज्यूसँग कुरा गर्छु, चाहे अरू जसोकैले जेसुकै गरौँ, तपाईँ हामी मात्र भएर पनि यो बाटो चाहिँ बनाएरै छोड्नुपर्छ। विकास भन्ने कुरा तपाईँबाट सुरु हुन्छ, मबाट सुरु हुन्छ। अब चाहिँ अर्कोलाई ताक्ने काम हुँदैन, मबाट परिवर्तन सुरु हुन्छ।
ल, यस विषयमा चाहिँ म पनि एकदम समर्थन छु प्रमुखज्यू। ल ल
हुन्छ, म यो खुसीको कुरा आजै प्रमुखज्यूलाई सुनाउँछु।
ल, हस् त ल।
यो 16 सराद पनि 16 दिन नभएर 32 दिन भइदिए भए कति कमाउँथ्यो होला मैले।
पण्डित बा नमस्कार, मेरो हात हेरिदिनुहोस् न।
नमस्कार नमस्कार। लु त्यो तिर्का लिएर बस्छ, म छिट्टो हेरेर जान्छु। ए कमाउने बेलामा के के भन्छन् भन्छन्। अनि दक्षिणा खै त?
दक्षिणा त छैन नि पण्डित बा।
नभए त कसरी निस्किन्छ? एउटै रेखा देखिन्न, दक्षिणा हाले पो रेखा देखिन्छ।
रेखै देखेन। लु दक्षिणा हाल, अनि बल्ल देखिन्छ।
धेरै छैन होइन?
ओहो, यसपालि त तैँले त छोरै बोक्ने योग छ त। ल हेर, यताको पनि रेखा यहाँ आएर बसिया छ, यताको रेखा पनि यहाँ आएर बसिया छ। ओहो, तँलाई त भने जस्तो केटी मिल्छ।
भाग्य त लिएरै आएको छ नि पण्डित बा, त्यही पारेर होइन।
कस्तो जाने हो नि त, त्यसैले मैले कुरा गरेको छु। चट्ट मिल्यो भने यसपालि त तैँले छोरो काखमा बोक्छस्, 100% म लेखेर दिन्छु, त्यो पनि टुप्पी घुमाएर।
पण्डित बा, यति काम हजुरले गरिदिनु भयो भने त हजुरले त म हेरिहाल्छु नि।
ल म हेरिहाल्छु, ढुक्क भएर बस। यसपालि त छोरो खेलाउँछस् खेलाउँछस्, मलाई हतार छ, म गएँ है त।
हस् त पण्डित बा, हस्।
ल ल ल ल। आहा, यति कलिलो हात, कति राम्रो हातको रेखा पनि। ल यसपालि त च्याट्ट तिमीलाई केटो मिल्छ। अब यसो गर, यो तिम्रो टाउको मेरो कुममा राख त, कस्तो आनन्द शीतल हुन्छ।
के भन्नुभयो यो पण्डित बाले? तपाईँको काँधमा टाउको राखेर मेरो बिहा हुन्छ र? पण्डित बा, म रिसाए पनि मेरो बिहाको कुरो चाहिँ चलाइदिनु है यसपालि।
ल ल, तिमी ढुक्क भएर बस, एउटा केटी ल्याएर तिम्रो बिहा त अवश्य गराइदिइहाल्छु नि म।
त्यतिर भुल छ।
ल ढुक्क भएर बस, यसपालि त तिम्रो बिहे पक्कै हो। ल अहिले म जान्छु है, दक्षिणा चाहिँ ल्याऊ।
ए, कुरा यस्तो पो रहेछ। हेर भक्ते, तेरो ढाड म ठनक्कै बाँधिदिन्छु।
तिमीलाई राम्रो केटा खोजेको छु के, केटा कस्तो चाहियो भनेर खोज्दा खोज्दै हिँड्दा हिँड्दै राम्रो केटै पाइन के, मै जस्तो खोजेको छु। अनि आनन्द हुन्छ तिमीलाई पनि के।
के भन्नु के पण्डित बा, 70 वर्षको बुढाले 7 वर्षको बच्चा बिहा गरे जस्तो हुन्न र?
अब तिमीलाई भने जस्तो केटै पाइन, म जतिको राम्रो फेलै पारिन, म जतिको भए हुन्थ्यो भनेर खोज्दैछु।
नआत्यो के नआत्यो, म छु किन आत्तिन।
ए हामीलाई मिलाइन्छु भनेर आफूले मात्रै आँटे रहेछ नि त बुढाले। यो तँलाई मैले यस्तो हान्छु कि।
सुन्नु न पौडेलजी, यो पण्डितले यो पार्वती केटी मसँग मिलाइन्छु भनेर हात हिराउँदा त्यो तेरो बिहे पार्वतीसँग हुन्छ भनेको थियो। आखिर डेटिङ त यही पण्डित बुढो बसिरह नि त, यसलाई ठोक्नु पऱ्यो क्या पौडेलजी?
ठोक्दिउँ ठोक्दिउँ।
लौ त। के पारा हो? ए यो केटी मिलाइन्छ भनेर मसँग हात हिराएर पैसा लिने, आखिर उइसँग हटाइदिने भने
दुनियाँलाई ठग्ने।
औ या हजुरबा, के भयो? बुढा लाउनु पानी खानु।
ओहो, त्यो त सपना पो रहेछ।
के देख्नुभयो र सपनामा बुढा?
मान्छेले पिट्यो जस्तो लागेर हम्फालेछु म त। खोलामा हम्फाले जस्तो लाग्थ्यो, नाति माथि नै परेछु। कस्तो नराम्रो सपना देखेँ। ओहो, अर्कालाई नराम्रो गर्छु भन्दा त आफैलाई गाह्रो हुँदो रहेछ, त्यो पनि टुप्पी घुमाएर।
के नराम्रो गर्नुभयो र हजुरबा?
हे तेरिका, भल्तेको नि हात हेराएर त्यही केटी हुन्छ भन्दै थिएँ, अर्को टिकाको नि हात हेराएर त्यही केटी हुन्छ भन्दै थिएँ, त्यही दुईटाले पिटिया पो देखेँ त सपना।
त्यस्तो सपनाको कुरा पनि लाएर हुन्छ। जानु अब सुत्नु। ए बुढा जानु, म त हुन्छ नि। ल जानु ल।
उठ्दा नि फेरि सपनामा तिनीहरूले आएर पिट्ने हुन् कि, त्यो पनि टुप्पी घुमाएर।
अब त अब हुन्न त्यस्तो सपना हो। ल ल सुत्नु ल।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ।
अनि के कति काम आउनुभयो?
त्यो 3 कति
हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन्, सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ, दिउँसै देखे तारा।